Homemade spicy chowmein guys, so yummy yummy so yummy भएको छ। Look so great, wow, मजा आयो खानलाई।
चाउमिनको लागि मेरो घरमा भए जति सामग्री मैले रेडी गरेँ गाइज हैन। टक्क लाएर क्याप्सिकम, गाजर, बन्दा, प्याजहरू काटेँ।
अब हामी चाउमिन बनाउनपट्टि लाग्दैछौँ गाइज। ल आउनुहोस् है हजुरहरू पनि टक्क लगाएर चाउमिन खानलाई। नमस्ते सबैजनालाई, स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा। आज पनि सदा जस्तै म नानु हजुरहरूको माझ नयाँ भिडियो यानि कि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। के छ हजुरहरूको खबर? सन्चै आरामै स्वस्थ व्यस्त हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। मेरो घाउ पनि रिकभर हुँदैछ, दुखाइ धेरै नै कम भएको छ। अब केही दिन पछि I hope ठिक हुन्छ होला जस्तो लागिरहेको छ। के छ हजुरहरूको खबर? यति बेला चाहिँ पोर्चुगलमा एकदमै पानी परे सँगसँगै जाडो बढिरहेको अवस्था छ गाइज। हजुरहरू जता हुनुहुन्छ जहाँ हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, स्वस्थ व्यस्त सुरक्षित रहनुहोला भन्दै आज चाहिँ म घरमा बसेर निकै परिकारको खानेकुराहरू पकाएर खान मन छ। आउनुहोस्, के के पकाउने छु हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला, अवश्य पनि थाहा पाइहाल्।
गाइस मैले चाहिँ आज थोरै घरमा खानलाई रोटी बनाएको छु। सधैँको जस्तो चाहिँ भएको छैन, किनभने हातले दिँदै दिएन अनि त्यो सोलीले बनाएको यस्तो भएको छ। जसो तसो खानको लागि घरमै धेरै पछि बनाएको नि त, तिहार पछि
त्यो सेलरोटी र चिया त ब्रेकफास्ट हो कि गाइज। अब फेरि चाउमिन बनाएर खान लागेको, अलरेडी चाउमिन बोइल गरिसकेको छु। अनि यता चाहिँ बन्दा, गाजर, क्याप्सिकम सबै ल गाइज अब स्टार्ट गरेँ। मिठो आएको सेलरोटी चिया तातो तातो जाडोमा। वाउ, कसलाई मनपर्छ हजुरहरूलाई? मलाई चाहिँ सेलरोटी र चिया चाहिँ एकदमै मनपर्छ। पहिला पढ्दाखेरि पनि, कलेज पढ्दा नि खालि बिहान बिहान यही सेलरोटी र चिया दुनुटहरू खाइन्थ्यो, साह्रै याद आउँछ। मैले चाहिँ यसमा यसो धेरै नबनाएको आज घरमा खानको लागि, खाने मान्छे पनि छैन होइन। मैले चाहिँ आज यसमा थोरै आँटा मिसाएको अनि चामल त भइ नै हाल्यो, अनि थोरै मकैको च्याख्ला पनि मिसाएको है। राम्रो हुँदो रहेछ मकैको च्याख्लाले। हातमा घाउ छ नि त, बनाउन सक्दिनँ। अनि
खान मन लागेपछि गाइज होइन, जसरी भए पनि आइडिया निकालेर बनाएर खान मन लाग्छ कि गाइज मलाई चाहिँ। तर एउटा हात नचल। भेजिटेबल मेरो एकदमै फेभरेट गाइज होइन। मलाई बरु मासुहरू त्यस्तो धेरै चाहिँदैन, भेजिटेबल एकदमै मनपर्छ। सिमी, घिउ सिमी भन्छ नि। यो चाहिँ धनियाँ गाइज होइन। कटिङको काम चाहिँ फर्स्टमै सकाउने अनि पछि सरसर सरसर लगाउने एकदमै सजिलो हुन्छ।
आज भोलि चाहिँ पोर्चुगलमा जाडो बढे सँगसँगै एकदमै व्यापक रूपमा पानी परेको छ गाइस होइन। अनि मलाई चाहिँ घरमा बसेको बेला चाहिँ एकदमै परिकार परिकार बनाएर खान मन लाग्छ। सो आज चाहिँ I'm gonna make spicy chowmein guys. यहाँ मैले चाहिँ मेरो घरमा चाहिँ जति भेजिटेबलहरू छ सबै कटिङ गरेर फ्राई गर्दैछु होइन। मलाई चाहिँ मासुहरू त्यस्तो खासै मन पर्दैन, तर हाम्रो घरमा चाहिँ धेरै मासु नै पाक्छ। मलाई चाहिँ भेजिटेबल खान पायो भने चाहिँ एकदमै वाउ, एकदमै मनपर्छ।
मैले चाहिँ गाजर राखेँ, प्याज राखेँ, क्याप्सिकम राखेँ, अनि त्यसपछि बन्दा राखेँ, अनि चना राखेँ गाइज। हल्का नुन छर्किने, टक्क लगाएर आफूलाई कति मनपर्छ स्वाद अनुसारको नुन राखिदिने। अनि त्यसपछि बेसार राखिदिने गाइज होइन, टक्क लाएर बेसार राखिदिने। अनि त्यसपछि कश्मीरे पिरिपिरी, पिरिपिरी भनेको चाहिँ खुर्सानी है, खुर्सानीको पाउडर, त्यसले चाहिँ कलर आउँछ। म चाहिँ यो चाहिँ जिराको र उसको धुलो, धनियाँको धुलो है, मिक्स गरेर राखेको मैले चाहिँ। अनि यसलाई मजाले चलाउने, हल्का रातो रातो बनाइसकेपछि अनि चाउमिन राखिदिने गाइज है। एकदमै ल यतिको भयो है गाइज। मैले फ्राई गरी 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 फ्राई गरी
टक्क लाएर खाने मुखले जुङ्गाले छेक्छ र होइन, सबै हालौँ लुजा गरम गुरुम गरम गुरुम हालिदिएँ। अब पकाउन उसो के भन्छ, एकैचोटि पकाएर राख्यो भने तताई तताई खान नि मिल्छ क्या, कसले पकाउनु घरिघरि।
ल गाइज फाइनल्ली हाम्रो चाउमिन रेडी भएको छ है त। ल साथीहरू सुरु गरौँ है त चाउमिन कस्तो भयो होइन। मेहनत चाहिँ मेहनतै लगाएर बनाएको छु। आजको मेरो खाना मर्निङको खाना भने पनि लन्च भने पनि चाउमिन नै हो होइन, किनभने मर्निङमा चाहिँ मैले सेल र खाइसकेँ, के भन्छ चिया खाइसकेँ। अब चाउमिन रेडी गर के सुरु गरौँ है त गाइज। टु बी अनेस्टली भन्नुपर्दा मलाई चाहिँ यो चपस्टिकले चाहिँ खाना आउँदैन, अरूहरूले खाएको देखेर नि मलाई चाहिँ एकदमै खान मन पर्यो क्या आज यो चपस्टिकले। कसरी समात्ने पनि थाहा छैन, तर मैले ट्राई गरिराखेको छु है त। वाउ चाउमिन त याम्मी गाइज। यो चाहिँ टमाटर अनि त्यसपछि नेपालबाट लिएर आएको टिमुरको अचार है गाइज। मेरो भाउजूले पठाउनु भएको थियो यो टिमुर चाहिँ। Thank you so much भाउजू होइन। मेरो चाहिँ एकदमै फेभरेट हो क्या यो टिमुरको अचार चाहिँ। अचार त मलाई सबै थोक मनपर्छ, तर अझ बेस्ट अझ फेभरेट चाहिँ टिमुरको अचार गाइज है। मैले चाउमिन खाएँ, हजुरहरू पनि आउनुहोला चाउमिन खानलाई यदि नजिकै हुनुहुन्छ भने। म चाहिँ यस्तो मान्छे हो गाइज होइन, आफूले सकेसम्म चाहिँ म कसैलाई पनि दुःख दिन चाहन्न। अनि फेरि सकेसम्म म खान मन लागेको कुराहरू आफै बनाएर खान्छु के होइन। हात त दुख्छ नै, अर्को हातले। ल यो चाहिँ टक्क लसी गाइज,